हरेक वर्ष मार्च 20 का दिन मनाइने विश्व मुख स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। दिवसको अवसर पारी राजधानीको धापासी स्थित Kantipur Dental College Teaching Hospital and Research Centre तथा कान्तिपुर स्कुल अफ डेन्टिस्ट्री धापासीले संयुक्त रूपमा सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरेका छन्। मुख तथा दन्त स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनुका साथै दन्त स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूको उचित परामर्श दिने उद्देश्यले विभिन्न नाराका प्लेकार्डका साथ र्याली समेत गरिएको छ। Say think mouth think health भन्ने नाराका साथ विश्वभर मनाइएको विश्व मुख तथा दन्त स्वास्थ्य दिवस 2018 को अवसरमा आयोजित र्यालीपछि औपचारिक कार्यक्रमको आयोजना समेत गरिएको थियो। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै Kantipur Dental College Teaching Hospital and Research सेन्टरका अध्यक्ष बुद्धिमान श्रेष्ठले मुख तथा दन्तको स्वास्थ्यको क्षेत्रमा देखिने समस्याको समाधानका लागि देशका विभिन्न भागमा कान्तिपुर डेन्टल कलेजले निःशुल्क परीक्षण, औषधि वितरण तथा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्दै मुख स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो।
नेपालमा Kantipur Dental College Teaching Hospital and Research सेन्टरले पहिलो पटक 2008मा जुन विश्व हाम्रो यो मुख तथा दन्त स्वास्थ्य दिवस मनाउन सुरु गर्यो, यसको निरन्तरता हामीले आज पनि यहाँ दिइरहेका छौँ। विशेष गरेर मुख तथा दन्त स्वास्थ्यको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको Kantipur Dental Hospital, Kantipur School of Dentistry र कान्तिपुर डेन्टल कलेजले देशका विभिन्न 52 जिल्लाहरूमा मुख तथा दन्त स्वास्थ्य सम्बन्धी विभिन्न शिविरहरू, प्रशिक्षण कार्यक्रमहरू, महिला स्वास्थ्य स्वयंसेवकहरूलाई तालिमहरू, टिचर्सहरूलाई तालिमहरू, त्यस्तै गरेर ग्रामीण महिलाहरूलाई तालिमहरू, हेल्थ पोस्ट वर्करहरूलाई तालिमहरू र विभिन्न ठाउँमा विद्यालय दन्त स्वास्थ्य शिक्षा कार्यक्रम र निःशुल्क दन्त शिविरहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरेर यो संस्थाले मुलुकको नेपाली जनताहरूको मुख स्वास्थ्यको बनाउनको लागि अर्थात् त्यस सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन मात्रै नभएर यसले अन्तर्राष्ट्रिय स्तरको उपचार सेवा पनि प्रदान गरिरहेको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर 80% जनता नेपालमा अलिकता पहाडी एरियामा बस्ने र उनीहरूलाई मुखको स्वास्थ्यको चाहिँ एउटा एक्सेस नभएको कारणले गर्दा पनि हामीहरूले यी खालका कार्यक्रमहरू प्राइभेट सेक्टरले पनि गरिरहेको कुराहरू हामी यहाँहरूलाई आज माननीय मन्त्रीज्यूको अगाडि हामी भन्न गइरहेका छौँ कि मुलुकको मुख स्वास्थ्य नीतिलाई तदारुकताका साथ लागू गरियो भने यसो भनेको मतलब गाउँपालिका र नगरपालिका, जिल्ला र तपाईँको चाहिँ अञ्चल अर्थात् क्षेत्र र उपक्षेत्रीय अस्पतालहरूमा नेपालमा दन्त चिकित्सकको जुन दरबन्दी छैन र त्यो दरबन्दी अलि भएको ठाउँमा बढाउन लगाएर गाउँपालिका र नगरपालिकासम्म यो सेवालाई विस्तार गर्नको लागि दन्त चिकित्सक र डेन्टल हाइजिनिस्टहरूको दरबन्दी सृजना गर्नको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। नेपालमा 2300 जना दन्त चिकित्सकहरू रजिस्टर अर्थात् नेपाल मेडिकल काउन्सिलमा दर्ता भए तापनि त्यसको करिब 70% मात्रै नेपालमा अहिले सेवा प्रदान गरिरहेको र त्यो 70%मा पनि करिब करिब 80% दन्त चिकित्सकहरू ठुला सहरमा मात्रै केन्द्रित भएको हुनाले नेपालको ग्रामीण क्षेत्रहरू र धेरै दुर्गमका ठाउँहरूमा मुख स्वास्थ्य के हो भन्ने कुरा अहिले पनि मान्छेलाई थाहा छैन। त्यस कारणले गर्दा यो हाम्रो चाहिँ 2014मा एउटा चाहिँ मुख स्वास्थ्य नीति जुन रिभाइज ओरल हेल्थ पोलिसी जो आएको छ त्यसलाई तदारुकताका साथ उहाँको कार्यकालमा यो इम्प्लिमेन्टेसनमा गयो भने धेरै राम्रो काम अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले यहाँ राख्दै धेरै कुराहरू छन्। कान्तिपुर डेन्टल कलेजले विशेष गरेर अत्याधुनिक प्रविधि मार्फत हामीहरू सेवा दिइरहेको कुराहरू जस्तै सिबिसिटीको प्रयोग गरिरहेका छौँ। हाम्रो यो रोड ट्राफिक एक्सिडेन्ट लगायत विभिन्न सिस्ट ट्युमरहरूको लागि चाहिँ हामीले म्याक्सिलोफेसियल ट्रमा सेन्टर, त्यस्तै गरेर दन्त प्रत्यारोपण, डेन्टल इम्प्लान्ट, यस्ता खालका थुप्रै नयाँ प्रविधिको कार्यक्रमहरूबाट हामी अगाडि बढिरहेका छौँ।
सो अवसरमा प्रमुख अतिथि तथा स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले मुख तथा दन्त स्वास्थ्यलाई आम मानिसले खासै चासो नदिएको अवस्थामा कान्तिपुर डेन्टल स्कुलले जनचेतना विस्तारका लागि गरिएका यस प्रकारका कार्यक्रमहरू निकै प्रशंसनीय रहेको बताउनुहुँदै सरकारले पनि यसमा सहयोग पुर्याउने बताउनुभयो।
मान्छे हात भाँचिँदा जति संवेदनशील हुन्छ, खुट्टा भाँचिँदा जति संवेदनशील हुन्छ, दाँत भाँचिँदा त्यति संवेदनशील हुँदैन।
दाँत स्वास्थ्य हो, दाँतको उपचार, दाँतमा उत्पन्न हुने समस्या स्वास्थ्यका समस्या हुन् भन्ने हाम्रो बुझाइ समेत पनि रहेनछ। हामीले जनतालाई त्यति न्यून कुरा पनि बुझाउन सकेनौँ भन्ने मलाई लाग्छ। आज अत्यन्त छोटो समय भएको हुँदा मैले प्रतिनिधिमूलक ढङ्गले मात्रै भन्छु। यहाँहरूको प्रयत्न, यहाँहरू जस्ता संस्थाको प्रयत्नबाट अहिले मान्छेमा एक खालको मनोविज्ञान बन्दै गइरहेको छ, एक खालको चेतना वृद्धि हुँदै गइरहेको छ। मुखको स्वास्थ्य, दाँतको स्वास्थ्य पनि अब स्वास्थ्य हो है, यो पनि स्वास्थ्यको क्षेत्र हो है, हामीले हेक्का राख्न पर्छ है भन्ने खालको जुन चेतना यहाँहरूको प्रयत्नबाट भइरहेको छ, यो प्रयत्न गर्ने संस्थालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यो क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ भन्ने लाग्छ। र बिस्तारै तपाईँहरूको यो प्रयत्नबाट, यो अभियानबाट राज्यको ध्यान पनि आकर्षित भएको छ र अब सरकारले यो क्षेत्रमा पनि हामीले ख्याल गर्नुपर्छ है भन्ने ठाउँमा पुगेको छ र बिस्तारै यसका नीति नियमहरू बन्दैछन्। स्वास्थ्य मन्त्रालयको हकमा भन्दा ओभरअल स्वास्थ्य फोकल पोइन्ट स्थापना सरकारले गरेको छ। त्यस अन्तर्गत हामीले मुख तथा दाँतको स्वास्थ्य सम्बन्धी पनि स्टडी गर्ने, यसलाई व्यवस्थित गर्नको निम्ति कस्ता ऐन कानुनहरू निर्माण गर्नुपर्छ त्यो विषयमा पनि हामीले ध्यान दिएर अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता राख्न।
कार्यक्रममा आफ्नो विचार राख्नुहुँदै कान्तिपुर डेन्टल कलेज तथा शिक्षण अस्पतालका प्रिन्सिपल तथा प्रोफेसर एस भट्टाचार्यले विश्व मुख दिवसको महत्त्व तथा मुख स्वास्थ्यको आवश्यकताका विषयमा चर्चा गर्नुभएको थियो।
Say R, think mouth, think health. These are three words which we start with World Oral Health Day. A mouth regulates a healthy body. Taking good care of mouth, teeth and gums is a healthy, good and in a healthy sign. Your mouth is a window into what is going on the rest of our body, are often sensing as it happens here. Post of relaying the early signs and symptoms of systemic diseases, a disease that affects or personal pertinent to your entire body is a great one of the points. Our mouths are full of bacteria. Some are pathogenic and some are non-pathogenic, and some are disease conveying. If your oral health is good, these bacteria are nothing to worry about. But in poor oral hygiene to worry about. But in poor oral hygiene and bad bacteria can change affects your oral health, which can affect our mouth and the whole body. People with diabetes have equally processing have difficulty processing due to lack of hormone called insulin. Bacteria-related inflammation in the mouth can manage even harder for the insulin in our body as to the job, and making this diabetes even more difficult to manage. Good oral health lowers your risk for heart disease. Naturally, the body's natural defense and good and health care, such as daily brushing and flossing, can keep these bacteria under control. So with these few words, I thank you, Bob. I thank you, think mouth and think health. Thank you, sir.
कार्यक्रममा कान्तिपुर डेन्टल कलेजका प्राध्यापक समेत रहनुभएका पूर्व स्वास्थ्य सचिव प्रवीण मिश्रले स्वास्थ्य सम्बन्धी नीति नियम तर्जुमा गर्दा मुख तथा दन्त स्वास्थ्यसँग सम्बन्धित समस्यालाई प्राथमिकताका साथ उठाउन सम्बन्धित निकायलाई आग्रह गर्नुभयो।
आगामी दिनमा हाम्रो स्वास्थ्य रणनीति कस्तो हुनुपर्ने, स्वास्थ्य कार्यनीति कस्तो हुनुपर्ने, त्यसको लागि पनि जुन समीक्षा भयो त्यसमा आगामी 10 वर्षको लागि हामीले कार्यनीतिहरू तोकेका छौँ, जसमा कि अब नयाँ फेडरलिजममा नयाँ सिस्टम जुन हेल्थको छ, हुन त अब यो राज्यको दायित्व, स्वास्थ्य सर्भिस दिने राज्यको दायित्व हुन गएको छ, तर नीतिको अनुसार यहाँबाट सेन्टरबाट फेडरल गभर्मेन्टले पोलिसी बनाउँदाखेरि मुख स्वास्थ्यलाई सबल रूपमा प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ यो तिनटै सेक्टरलाई र रिहेबिलिटेटिभ चारटै सेक्टरलाई हाम्रो स्टेट गभर्मेन्टले कसरी रोबस्ट रूपमा, कसरी स्ट्रेटेजिकली यसलाई इम्प्लिमेन्ट गर्न सक्छ र ह्युमन रिसोर्सको कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुराको जिम्मेवारी अहिले स्वास्थ्य मन्त्रालय, खास गरेर माननीय मन्त्रीज्यूको काँधमा आएको रहेछ। र मलाई आशा छ, आउँदो दिनमा नेपाली जनताको मुख स्वास्थ्यलाई सुदृढ गर्नको लागि सँगसँगै हाम्रो मुख स्वास्थ्य भनेपछि यो एउटा मुख मात्रै होइन। म जानकारी गराउन के चाहन्छु भने यो हाम्रो गेटवे हो। हाम्रो बडीको जति पनि सिस्टम छ, त्यो सबलाई सुरुवात यहीँबाट, मुखबाटै हुन्छ। चाहे त्यो डाइजेस्टिभ सिस्टम होस्, रेस्पिरेटरी सिस्टम होस्। त्यसैको लागि यसलाई विशेष प्राथमिकतामा राखेर मन्त्रीज्यूले पोलिसी लेभलमा र यसलाई रणनीतिक रूपमा राज्यको लेभलमा पनि इम्प्लिमेन्टेसनमा प्रमुख भूमिका खेल्ने हुन्छ भन्ने आशाको साथ म आजको दिनको विशेष शुभकामना तथा बधाईको साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सो अवसरमा कान्तिपुर डेन्टल कलेजका भाइस प्रिन्सिपल प्राध्यापक डाक्टर रविन्द्रमान श्रेष्ठले 20 मार्च दन्त चिकित्सकहरूका लागि महत्त्वपूर्ण दिन रहेको बताउनुहुँदै आगामी दिनमा सरकारी स्तरबाटै यस प्रकारका कार्यक्रमहरू हुनुपर्नेमा जोड दिनुभयो।
वर्ल्ड ओरल हेल्थ डे हाम्रो मुलुकमा पनि मनाइरहेका छौँ। आज हाम्रो कलेज कान्तिपुर डेन्टल कलेजबाट मात्र होइन, नेपाल डेन्टल एसोसिएसन लगायत अन्य दाँतमुख सम्बन्धी सङ्घ संस्था, विद्यालय, कलेजहरूले पनि यो कार्यक्रम सँगसँगै मनाइरहेका छौँ र आजकै बिहान हामीले प्रभात फेरी गऱ्यौँ र नेपाल डेन्टल एसोसिएसनले आयोजना गरेको प्रभात फेरीमा समेत हामी संलग्न भयौँ। यो कार्यक्रम हामी दन्त स्वास्थ्य चिकित्सक र यस विधामा संलग्न सबै स्वास्थ्य कर्मीहरूको लागि धेरै महत्त्व रहेको दिन हो। सन् 2013 देखि आजको दिनमा मार्च 20को दिन वर्ल्ड डेन्टल फेडरेसन एफडिआईले आह्वान गरे अनुरूप हामीले वार्षिक रूपमा मनाउँदै आइरहेका छौँ र यस दिवसलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्वास्थ्यको महत्त्वको दिनको रूपमा हामीले मनाउँदै आइरहेका छौँ भने यस दिवसलाई सरकारी स्तरबाट समेत मान्यता होस् भन्ने कुरा हामी माननीय मन्त्री समक्ष पुर्याउन चाहन्छौँ। यद्यपि यो कुरालाई हामीले राष्ट्रिय स्तरमा, सरकारी स्तरमा समेत मनाउन र यस्तो किसिमको कार्यक्रम स्वास्थ्य मन्त्रालयको प्राङ्गणमा समेत मनाउने वातावरण होस् भन्ने कुरामा हामी लागिरहने नै छौँ र यसको लागि हामी कलेज र एसोसिएसनको तर्फबाट आवश्यकता अनुसार यो कुरालाई अगाडि बढाउने प्रण पनि गर्दछौँ। र मेरो अहिलेको बोल्ने जिम्मेवारी भनेको धन्यवाद दिनुको लागि हो भने यस कार्यक्रम मेरो नजरमा साह्रै भव्यताको रूपमा सम्पन्न भएको छ। यसलाई भव्यताको रूपमा सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्ण कलेज प्रशासन, यहाँ उपस्थित र उपस्थित नभएका समेत सम्पूर्ण प्राज्ञिक फ्याकल्टी साथीहरू, यस कलेजका म्यानेजमेन्टका साथीहरू, यस कलेजका विद्यार्थीहरू, यस कलेजका क्यान्टिन लगायतका सबैलाई म धन्यवाद दिन चाहन्छु।
विश्व मुख तथा दन्त स्वास्थ्य दिवस 2018 को अवसर पारी कान्तिपुर Dental College Teaching Hospital and Research सेन्टरले एक सातासम्म निशुल्क दन्त परीक्षण तथा विभिन्न छुटको व्यवस्था गरेको छ। फेडरेसन डेन्टल इन्टरनेसनल एफडिआईको निर्णयअनुसार सन् 2008 देखि हरेक वर्ष मार्च 20 तारिकमा विश्वभर यो दिवस मनाउने गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार संसारमा सबैभन्दा बढी स्वास्थ्य समस्या मुख स्वास्थ्यमा रहेको पाइन्छ। जनताको मुख स्वास्थ्यमा सुधार ल्याउन कान्तिपुर Dental College Teaching Hospital and Research सेन्टरले CBT x-ray, implant unit तथा ट्रमा युनिट लगायत विभिन्न अत्याधुनिक प्रविधिको प्रयोग मार्फत सेवा दिइरहेको छ। देशका 55 भन्दा बढी जिल्लामा निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिसकेको सेन्टरले विश्व मुख तथा दन्त स्वास्थ्य दिवसकै अवसर पारी नेपालको स्वास्थ्य नीति तदारुकताका साथ कार्यान्वयनमा ल्याउन सरकारसँग आग्रह समेत गरेको छ।